लाइफमा ब्यालेन्स कसरी आउँछ? नेसनको पनि त्यस्तै लाइफ हुन्छ क्या। तपाईँ ब्यालेन्स के आउँछ भने तपाईँलाई अर्काले नसमातिकन हिँड्नुहुन्छ, आफै गाडी चलाउनुहुन्छ, आफै चाहिँ नि खानापिना सक्नुहुन्छ भने त गर्नु त्यो independent, how independent you are.
How independent you are.
पहिलो तपाईँ आफ्नो इन्ट्रेस्ट अनुसार चल्न सक्नुहुन्छ कि सक्नुहुन्न होइन। इन्डिपेन्डेन्ट भनेको जहाँ तपाईँ स्वार्थ छ त्यो अनुसार गर्ने हो, जता जतिसम्म छ त्यति गर्ने हो, त्यो हो क्या वास्तवमा चाहिँ नि सन्तुलन। कुटनीति सन्तुलन भनेको ठ्याक्कै बराबर गर्ने भन्ने धेरैलाई भ्रम छ। त्यसले गर्दाखेरि चाहिँ नि कहिलेकाहीँ त्यो कुटनीति सन्तुलन गराउन खोजेको जस्तो गर्दाखेरि यदि अड जस्तो देखिने, तर वास्तवमा के भन्छु मैले भनेदेखि आफ्नो स्वार्थ अनुसार जोसँग जति सम्बन्ध छ, जति कोहीसँग बढी गहिरो छ, कोहीसँग ठिकै छ, कोहीसँग छ, त्यति लेभलको सम्बन्ध गर्नुपर्ने छ स्वार्थ अनुसार। त्यसलाई चाहिँ नि कसैले पनि रोक्दैन। त्यस कारणले अघि तपाईँले नन एलाइनमेन्ट कुरा, नन एलाइनमेन्ट अब इन्डियाले त अहिले भनौँ न, भारतकै तपाईँले हेर्नुहुन्छ भने रुसबाट हतियार किनेको छ, इरानबाट तेल किनेको छ, ती देशहरू विरुद्ध त वेस्टर्न कन्ट्रीहरूले चाहिँ नि अमेरिकाले स्याङ्सन लगाइरहेछ, युएनले स्याङ्सन लगाइरहेछ। अब फेरि अमेरिकामा चाहिँ बाट पनि फेरि अमेरिकामा पनि न्युक्लियर डिल छ, डिफेन्स प्याक्ट छ होइन, त डिफेन्स डिल छ भने त्यो उसले आफ्नो स्वार्थ अनुसार जसलाई चाहिँ उसले मल्टी एलाइनमेन्ट भनेर त्यस्तो भनेर हामीले त्यस्तो गर्ने लग्जरी हामीलाई अलिक त्यहाँसम्म नपुग्ला, तर मल्टी एलाइनमेन्ट नभने पनि मल्टी इङ्गेजमेन्ट चाहिँ हामीले गर्न सक्छौँ। जस्तै विभिन्न किसिमको भन्नु संसारमा त विभिन्न किसिमका चाहिँ एलायन्सेस बनाएको छ, पार्टनरसिप बनाएको छ, विभिन्न प्रपोजल आउँछ।
जहाँ जहाँ हाम्रो स्वार्थ छ,
त्यो चिजबाट डराएर बस्ने त होइन नि। त्यो चिजबाट हामीलाई लिन सक्ने फाइदाहरू चाहिँ के के छ भनेर त्यो हेरेर त्यसबाट इङ्गेज गरेर त्यसबाट लिन सक्ने नजिक कुरालाई चाहिँ पहिले रेड लाइन आफ्नो नै ड्र गर्नुपर्छ, त्यो गर्नुपर्छ। त्यस कारणले त्यो हिसाबले गर्दाखेरि इन्डिया र चाइनासँग चाहिँ अहिले भनौँ न, अहिले हाम्रो सम्बन्धको हिसाबले हेर्दा ट्रेडिसनल छिमेकी सम्बन्धको हिसाबले हाम्रो त सबै राम्रो सम्बन्ध राम्रै छ भन्ने देखिन्छ। तर प्रोग्रेस अहिले यतिखेर सबै चिजहरू चाहिँ चाइनाको पनि हेर्नु भने त बिआरआईमा एउटा पनि प्रोजेक्ट भएको छैन, एडको प्रोजेक्टहरू अहिले अड्किरहेछ होइन। इन्डियाको पनि तपाईँको चाहिँ ठुल्ठुला अड्केको विषय 1950को ट्रिटी रिभ्यू गर्ने, इपिजीको रिपोर्ट गर्ने, कालापानीको अथवा महाकालीको चाहिँ बोर्डरको कुरा गर्ने, त्यो भने कुनै एउटा एयरपोर्टै बनेको छ एयर स्पेसली, यी जति ठुल्ठुला कुराहरूमा प्रोग्रेस भएको छैन। अलिअलि केही चिजमा बिजुली बेच्ने दुइटै स्वार्थ मिलेको ठाउँमा कुरा भएको छ। हाम्रो स्वार्थ बढी भएको ठाउँमा, उनीहरूको पनि स्वार्थ भएको ठाउँमा चाहिँ
जहाँ हामीले अलिकति धेरै लिनुपर्ने छ।
हाम्रो स्वार्थ बढी भएको ठाउँमा चाहिँ नि अलिक कम प्रोग्रेस र कहीँ रोकिएकै पनि छ, उताको स्वार्थ पनि मिसिएको ठाउँमा चाहिँ नि तर यसको मतलब के भने त्यो जम्मै रोकेको ठाउँमा रोकेर बस्नु भन्छ पर्छ भन्ने त होइन। काम त बाइलेटरली छिमेकसँग हुँदै जान्छ, फेरि व्यवहार त चलाउनु पऱ्यो, सम्बन्ध पनि चाहिँ बढाउँदै जानुपर्ने हुन्छ। तर त्यो लेभलले हामीले चाहिँ नि अब सन्तुलनको हिसाबले त अब अघि मैले भने जस्तो अलिक राजनीतिक केचातानी र यहाँ अलिकति सरकारहरू भन्दा ओर्दा सरकारै यताबाट बन्यो कि उताबाट बन्यो कि अब उताको फ्लो यस्तो फलानु गभर्मेन्ट बन्यो, प्रो चाइना बन्यो, प्रो इन्डिया बन्यो भन्ने खालको कुराहरू चाहिँ मिडियाहरूमा आउने यस्तो गर्नेसम्मको पनि स्थिति छ नि त होइन। त्यो दृष्टिकोणको भन्दा त्यसले चाहिँ घरिघरि अलिकति सन्तुलनमा त्यसको चाहिँ अलिकति केही नकारात्मक असर केही नै पर्छ। तर ओभरअलमा रिलेसन त एउटा केही बेस्ट नेसनल इन्ट्रेस्टमा बेस्ट हुन्छ र एउटा हिस्टोरिकल चाहिँ नि त्यसको चाहिँ प्याटर्न पनि हुन्छ। त्यसमा हामीले धेरै ठुलो चाहिँ नि परिवर्तन गर्ने उतार चढाव गर्ने ठाउँ पनि हुँदैन वास्तवमा साँच्चै भन्ने हो भने। त्यस कारणले त्यो ढङ्गले चल्दै जान्छ। भएका इस्युहरू आउटस्ट्यान्डिङ इस्युहरू अलिक थाती लागेर अलिकति प्रोग्रेस नभएको हो कि भन्ने दुवैतिर हो कि भन्ने किसिमको चाहिँ अहिले चाहिँ देखिन्छ त्यो चाहिँ अब छिमेकमा चाहिँ।